फेरि पनि सबैजनालाई हाम्रो यस आइपिओ नेपाल युट्युब च्यानलमा स्वागत छ।
अब हामीले यस भाद्र महिनाको नाम चेन्ज गरेर हामीले यस महिनाको नाम आइपिओ महिना राख्नुपर्ने देखिन्छ, किनभने लगातार धेरै कम्पनीको आइपिओ आइरहेको छ। त्यस्तै एउटा नयाँ कम्पनीले आइपिओ निष्कासन गर्दैछ। उक्त कम्पनी रहेको छ मान्डु हाइड्रो पावर लिमिटेड। यस कम्पनीले प्रिमियममा यसै भाद्र महिनादेखि आइपिओ निष्कासन गर्न लागेको हो। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला।
आज हामी यस कम्पनीको बारेमा, यस कम्पनीले पाएको रेटिङ, यस कम्पनीको ओपनिङ र क्लोजिङ डेट, यस कम्पनीको वित्तीय विवरण, प्रति किता कति पर्छ त हामीलाई, यस कम्पनीले पाउने ओपनिङ रेन्ज तथा यस कम्पनीको आइपिओ कतिजनालाई पर्छ त, तथा यस कम्पनीको आइपिओ कति पुग्ला प्रति किता, तथा हामीलाई यस कम्पनीको आइपिओ पऱ्यो भने हामीले यस कम्पनीको आइपिओलाई होल्ड गर्ने कि सोल्ड गर्ने भन्ने बारेको जानकारी पाउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला।
हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
अब कुरा गरौँ यस कम्पनीको बारेमा। यस कम्पनीले आफ्नो जारी पुँजी 1 अर्ब 36 करोड 36 लाख 37 हजारको 12%ले हुन आउने 16,36,370 किता सेयर निष्कासन गर्न लागेको हो, जसको 10%ले हुन आउने 1,36,364 किता सेयर चाहिँ वैदेशिक रोजगारीमा गएकाहरूका लागि, 2%ले हुन आउने 2,72,730 किता चाहिँ आयोजित प्रभावित क्षेत्रका लागि, 72,123 किता चाहिँ सामूहिक लगानी कोषको लागि र 28,853 किता आफ्नो कर्मचारीलाई बाँडफाँड गरिसकेपछि हामी सर्वसाधारणका लागि चाहिँ 12,05,320 किता सेयर निष्कासन गर्न लागेको हो। अब कुरा गरौँ यस कम्पनीले पाएको रेटिङको बारेमा। यस कम्पनीले मिति 2079 6 महिना 13 गते इक्रा एनपी IR BBB rating प्राप्त गरेको छ, जसले कम्पनीको समयमा नै वित्तीय दायित्व पुरा गर्ने क्षमता रहेको मध्यम स्तरको सुरक्षित कम्पनी जनाउँछ। अब कुरा गरौँ यस कम्पनीको आइपिओ कहिले खुल्छ र कहिले बन्द हुन्छ भन्ने बारेमा। यस कम्पनीको आइपिओ निष्कासन खुल्ला हुने मिति 2080 यही 5 महिना 10 गते र आइपिओ निष्कासन बन्द हुने मिति छिटोमा 2080 5 महिना 13 गते बैंकिङ समय पश्चात हुनेछ। तल दिएको त्यो आइपिओ निष्कासन बन्द हुने ढिलामा चाहिँ 2080 5 महिना 24 गते दिएको छ। त्यसको अर्थ चाहिँ यदि यस कम्पनीको आइपिओ यही भाद्र 13 गतेसम्म पूर्ण रूपमा बिक्री भएनन् भने यस कम्पनीले आइपिओ बिक्री गर्नमा थप समय लम्ब्याएर भाद्र 24 गतेसम्म पुर्याउनेछ। अब आजभोलि त आइपिओ निष्कासन भएको पहिलो दिनमै ओभर सब्सक्राइब भइहाल्छ, त्यसैले आइपिओ भर्न ढिलाइ नगरिकन 13 गतेभित्र आइपिओ भरिसक्नुहोला। अब कुरा गरौँ यस कम्पनीको वित्तीय विवरण अथवा यस कम्पनीको नेटवर्क सम्बन्धी विवरणको बारेमा। यस कम्पनीको नेटवर्क सम्बन्धी विवरण 2078-79 का अनुसार यस कम्पनीको प्रति सेयर आम्दानी अर्थात् अर्निङ पर सेयर EPS 22.01, यस कम्पनीको प्रति सेयर नेटवर्थ अर्थात् बुक भ्यालु पर सेयर रु 124.42 र सञ्चित नाफा र नोक्सानी रु 10 लाखमा कुरा गर्दा यस कम्पनी नाफामा 293.10 10 लाखमा रहेको छ। अब कुरा गरौँ यस कम्पनीको प्रति किता कति त, अर्थात् हामीलाई यस कम्पनीको एक किता सेयर किन्न हामीलाई कति रुपैयाँ लाग्छ त भन्ने बारेमा। यस कम्पनीले प्रिमियममा आइपिओ निष्कासन गरेको हुनाले हामीलाई एक किता सेयर किन्न 206 रुपियाँ चाहिनेछ, अर्थात् हामीले यस कम्पनीको 10 किता आइपिओ भर्यो भने हाम्रो खातामा 2060 रुपियाँ हुन आवश्यक रहेको छ। अब कुरा गरौँ यस कम्पनीले ओपनिङ रेन्ज कति पाउला त भन्ने बारेमा। कुनै पनि कम्पनीले आफ्नो बुक भ्यालु पर सेयरको 3 गुणासम्म ओपनिङ रेन्ज पाउने गर्दछ, अर्थात् यस कम्पनीको बुक भ्यालु पर सेयर हेर्दा रु 124.42 छ, जसको 3 गुणा हुन आउँछ 373.2 छ, अर्थात् यस कम्पनीको ओपनिङ रेन्ज चाहिँ रु 124.42 देखि 373.26 सम्म रहेको छ। अब कुरा गरौँ यस कम्पनीको आइपिओ कतिजनालाई पर्छ त। यस कम्पनीको आइपिओ जम्मा 1,20,532 जनालाई पर्नेछ, अर्थात् यस कम्पनीको आइपिओ पर्न त हाम्रो भाग्यमै विश्वास राख्नुपर्ने देखिन्छ। अब कुरा गरौँ कतिसम्म पुग्ला त यस कम्पनीको प्रति किता सेयर, अर्थात् हामीले यस कम्पनीको आइपिओ पऱ्यो भने हामीले कतिसम्म पाउनेछौँ त एक किताको आइपिओ बराबरको पैसा भन्नाले यस कम्पनीको अहिलेको मार्केट हेर्दा यस कम्पनीको प्रति किता रु 700 सम्म मजाले पुग्ने देखिन्छ। अब कुरा गरौँ यस कम्पनीको आइपिओ हामीले होल्ड गर्ने कि सोल्ड गर्ने भन्ने बारेमा। अब अहिलेको मार्केट कन्डिसनलाई हेर्दा त हामीले जुनसुकै कम्पनीको आइपिओ होल्ड गरेकै राम्रो देखिन्छ। यदि यस कम्पनीको आइपिओ हामीले लङ टर्ममा हेर्ने हो भने हामीले होल्ड गरेर राख्यौँ भने मार्केट बढेको बेला यस कम्पनीको आइपिओ 1000 प्रति कितासम्म पनि पुग्ने देखिन्छ। त्यसैले यस कम्पनीको आइपिओ अहिले हामीले पैसा चाहियो भने चाहिँ 700 सम्म चाहिँ सेल गर्न सक्छौँ भने यदि होल्ड गर्न नै चाहनुहुन्छ भने यस कम्पनीको आइपिओ मजाले होल्ड गर्न सक्नुहुन्छ। त्यस्तै हजुरहरूको मनमा लागेका जिज्ञासाहरू कमेन्ट गरिदिनु होला तथा यस हाम्रो आइपिओ नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनमा प्रेस गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला।